कि आज मेरो जीवन धन्य हुनुहुँदैछ। मैले जीवनमा यस्तै एउटा अभ्यास म गर्न जाँदैछु जो मानव चोलाको लागि उपयुक्त छ, कल्याण छ, आफ्नो लागि पनि कल्याण छ, अरूको लागि पनि कल्याण छ, साराको लागि कल्याण छ। म त्यो काम गर्न गइरहेको छु भने यस्तो उत्साह जगाउने आफूलाई। अनि सबभन्दा पहिला शरीरलाई सिधा पारेर टाउको चाहिँ गाग्रीमा लोटा राखे जस्तो गरी ठ्याक्क राख्ने, ठ्याक्क राख्ने, धेरै नझुकाउने, धेरै उता नपार्ने, ठ्याक्कसँग राख्ने। अब आँखा चाहिँ कतिले आँखा चिम्म गरेर ध्यान गर्छन्, कतिले आँखा खोल्छन्, त्यो आफ्नो ठाउँमा छ। तर मैले सिकाएको ध्यानमा चाहिँ आँखा चाहिँ भगवान बुद्धको हेराइले हेर्ने, आदि बन्द आथी खोले जस्तो गरेर हेर्ने। त्यसरी हेरेपछि आँखामा आँसु आउँदैन, आँसु नआएपछि आँखा झिमझिम गरिरहनु परेन। त्यसले चाहिँ आँखामा आँसु आउन नदिनुको लागि बुद्धको हेराइ, बुद्धको मूर्तिमा त्यसले लेख्छ नि, हो त्यस्तो अर्धाङ्ग गरेर राख्ने। अनि ओठ दाँतलाई चाहिँ नर्मल, अब चिम्म पनि नपार्ने, खुल्ला पनि नपार्ने, नर्मल अवस्थामा राख्ने। जिब्रोलो चाहिँ अलि माथितिर पुर्याएर माथिल्लो भएको दाँतको पछाडितिर लिएर टच गरेर राखिदिने, किनकि मुखमा थुक आयो भने फेरि ध्यानमा डिस्टर्ब हुन्छ। थुक आउनै दिनु हुँदैन, थुक निल्दाखेरि हावा जाएपछि मन भड्किन्छ। सबभन्दा पहिला थुक आउनै दिनु हुँदैन। थुक नआउनको लागि जिब्रोलाई ठेगाना लगाएर राख्ने। हात चाहिँ देब्रे हातमाथि दाहिने हात यसो गरेर राख्ने, यसो राख्नु होला। तर सबभन्दा ध्यान गर्नुभन्दा पहिला हामीले यो लुङ्ग्रो गुठुक पनि हुन्छ, यो दूषित वायु फ्याँक्नु पनि हुन्छ। हाम्रो मन र हाम्रो वायु र को सम्बन्ध, सास र मनको सम्बन्ध एकदम नजिकको हुने भएकोले यो सासमा दूषित आयो भनेदेखि मनमा असर पर्छ। सबभन्दा पहिला दूषित वायु फ्याँक्नको लागि सकेसम्म तपाईँहरूले मलाई देख्ने गरी बस्नु है, मैले जे गर्छु त्यो गर्नुपर्ने हुन्छ। म यो दूषित वायु फ्याँक्ने एउटा नारोपा परम्पराको एउटा टेक्निकहरू म बताउन गइरहेको छु। सबभन्दा तपाईँले चाहिँ चारवटा औँलाले बुढी औँला थिच्नुहोस्, थिचेर घुँडामाथि राख्नुहोस्, एकदम रिल्याक्स गरेर आनन्दसँग सधैँभरि यसले बस्न पाए हुन्थ्यो भन्ने यस्तो किसिमले उत्साह गरेर, कर काप्यो होइन, यसरी बस्ने। सासलाई आफ्नै ठाउँमा त्यसलाई फोर्स नगरी आफ्नै ठाउँमा त्यसलाई छोडिदिनु। अब मैले यहाँबाट जे जे भन्छु त्यति गर्नु है त। पहिला यसरी बुढी औँलाले चारवटा औँला थिच्यो, बिस्तारै फर्काएर यता ल्याउनुहोस्, छातीमा पुर्याउनुहोस् दुईवटा हात। अनि मेरो देब्रेपट्टि तपाईँ जस देब्रेपट्टि यता लानुहोस् त हात, अनि दाहिने हात काखीमुनि ल्याउनुहोस्, चोरी औँला उठाउनुहोस् देब्रे हातको, दाहिनेपट्टिको नाकको प्वाल बन्द गरेर बायाँपट्टिबाट सास माथि तान्नुहोस् त, देब्रेपट्टिको नाकको प्वाल बन्द गरेर सास तल फ्याँक्नुहोस् दाहिनेपट्टिबाट। मनै मनै एकपल्ट भयो भनेर गर्नुहोस् है। फेरि यसरी हामी सातपल्टसम्म जान्छौँ। सातपल्ट भयो है। जस्तै हातलाई तल ल्याएर घुँडामाथि राख्नुहोस्, आराम गर्नुहोस्, एकछिन रिल्याक्स गर्नुहोस्। फेरि है जस्तै माथि ल्याउनुहोस्, दाहिनेतर्फ लानुहोस्। दाहिने हातको चोरी औँला उठाएर देब्रेपट्टिको नाकको प्वाल बन्द गरेर दाहिनेबाट तान्नुहोस् त, दाहिने बन्द गरेर देब्रेबाट फ्याँक्नुहोस्। 2 3 4 5।
जस्तै हात तल र घुँडामा राख्ने। अब सास फेर्दाखेरि मुठी खोल्ने, सास लिँदाखेरि मुठी बतार्ने, यस गरेर 7 पल्ट फेरि। एकपल्ट, दुईपल्ट, 3, 4, 5, 6, 7 पल्ट भयो। बिस्तारै हात एकै ध्यानको उसमा ल्याउनुहोस् त, देब्रे हातको माथि दाहिने हातको राख्ने, फेरि अहिले शरीरलाई सिधा पार्ने। अब हामीले दूषित वायु सबै फ्याँकिसक्यौँ। अब हाम्रो प्राण वायु सफा भइसकेको छ। अब हाम्रो मनमा विकृति आउँदैन, नराम्रो सोच विचार आउँदैन, यसले एकदम सफा पारिसक्यो। अब हामी ध्यानमा जान्छौँ। ध्यानको मूल उसमा भगवान गौतम बुद्धले सिकाएको ध्यानहरू धेरै किसिमका ध्यानहरूमध्ये सबैले गर्न मिल्ने ध्यान चाहिँ यो श्वास प्रश्वासको ध्यान हो। यो प्राणायाम होइन, प्राणायाम होइन, श्वास प्रश्वासको ध्यान हो। यसलाई पाली भाषामा आनापानसति पनि भनिन्छ। सास लिने अनि फ्याँक्ने हुन त ऐपछि हामीलाई भइ नै रहेको कुरो हो, सास लिएर फ्याँक्ने त हामीलाई भइ नै रहन्छ। तर अब हामी ध्यान दिनेछौँ, सास लिएर फ्याँक्ने ध्यान दिनेछौँ। बिस्तारै आफ्नो मनलाई फेरि एकदम रिल्याक्स गर्नुहोस् त। सासलाई आफ्नै अवस्थामा चल्न दिनुहोस्, त्यो प्राकृतिक रूपमा चल्न दिनुहोस्, कुनै फोर्स जबरजस्ती नगर्नुहोस्, खुलस्त गरेर सास आफै चलोस्। ल अब हेर्नुहोस्, सास बाहिर गएको बेला चिसो भयो कि भएन? नाकको पलमा चिसो भयो, तातो भयो जाँदाखेरि, आउँदाखेरि चिसो भयो। सास चिसो भएर सास नाकको पलभित्र आइरहेछ, तातो तातो भएर बाहिर गइरहेछ। हो, त्यो नाकको पलमा टोटल्ली तपाईँको तन मन श्वास सबै त्यहाँ फोकस गरेर त्यहाँ हेर्ने है त। हामी एकछिन त्यसमा ध्यान गर्छौँ। सास आएकोलाई आएकै भन्ठान्नुहोस्, गएकोलाई गएकै, सास रोक्यो भने रोकिए भन्ठान्नुहोस्, जे जे भइरहेको छ त्यही त्यही भन्ठान्नु, त्यही त्यही हेर्ने हो। कुनै पनि आफूले बुट्टा नभर्ने। चिसो भएको चिसै भन्ठान्नु, तातो भएको तातै भन्ठान्नु, पिरो भएको पिरै भन्ठान्नु, के के भइरहेछ त्यसमा हेर्ने। यसरी हामीले आनापानसतिबाट ध्यान अलिकति गऱ्यौँ, मन अलिकति कन्ट्रोलमा आइरहेछ हाम्रो।
अब हामी मैत्री भावना गर्छौँ। मैत्री भावनाको ध्यानमा चाहिँ सबभन्दा पहिला आफ्नो जीवनको नजिकको व्यक्तिलाई सम्झनुहोस्। अब आमालाई सम्झनुहोस्। आमा बितेको भए पनि आमालाई जिउँदै सम्झनुहोस्। जसको आमा जीवित छन् जीवितै सम्झनु पर्यो। यदि आमा नहुनेहरूको पनि आमालाई जीवितै सम्झने। ध्यानबाट आमालाई अगाडि छर्लङ्गै हेर्ने, उहाँको बानी व्यवहार, बोलीचाली, लगवाई खुवाई, त्यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोस् आमालाई। यसरी आमालाई हेरेपछि अब आमाको गुणलाई सम्झनुहोस्। उहाँ मेरो आमा हुनुहुन्छ, उहाँले मलाई शरीर दिएको गुण लाउनु भएको छ, उहाँले मलाई प्राण दिएको गुण लाउनु भएको छ, शरीर दिएको गुण लागेको छ, किनकि 9 महिनासम्म पेटमा पाल्नु भएको छ। पेटमा हुँदाखेरि नै उहाँले मलाई चाहिँ एकदमै हरेक दुःख पीडा सहेर मलाई पाल्नुभयो। सुत्न चाहेर सुत्न सक्नु भएन, खाना चाहेको चिज खान सक्नु भएन, बच्चालाई केही होला कि भनेर एकदमै मेरो शरीरको रक्षा गर्नुभयो। मलाई प्राण दिएको गुण छ। जन्मन साथै म च्याँ च्याँ गर्ने किरा जस्तो थियो, त्यस्तोलाई आमाले 10 औँला खियाएर मेरो बच्चा भनेर उठाउनु भयो, मायालु आँखाले हेर्नुभयो, शरीरको स्तनपान गराउनुभयो। यसरी म ठुलो हुँदै गएँ। मैले आमाको छातीमा लात्ती हान्थेँ, आमाले खाएको घाँस लुटेर खान्थेँ। आमालाई एकदमै खुसी लाग्थ्यो, एकदमै राम्रो लाग्थ्यो। यसरी म हुर्किँदै गएँ। आमालाई झन् पिर बढ्दै गयो, मेरो बच्चा केही होला कि, अरूको भन्दा कमजोर होला कि भन्ने आमालाई पिर बढ्दै गयो। र आमाले मेरो लागि धेरै पाप गर्नुभयो। कति झुटो बोल्नुभयो होला, कति प्राणी हत्या गर्नुभयो होला, कति चोरी गर्नुभयो होला। हरेक कुराले चाहिँ आमाले चाहिँ मेरो प्राणको चाहिँ रक्षा गर्नुभयो। अहिले ती आमा नर्कमा खस्न ठिक्क परिरहनु भएको छ। उनलाई अहिले मेरो मद्दतको आवश्यक पर्छ। म उनलाई मद्दत गर्न चाहन्छु, तर त्यो क्षमता मसँग छैन। त्यसैले सम्पूर्ण बुद्ध बोधिसत्वहरूले मलाई मद्दत दिनुहोस् ताकि मैले मेरो आमाको मद्दत गर्न सकौँ भनेर अब आमालाई सम्झिने। आमालाई सम्झेर अब हामी चाहिँ जसरी यो जुनको आमा उहाँ हुनुहुन्छ, सम्पूर्ण प्राणीहरू पनि हाम्रो आमा भइसकेका छन्। हामीले उहाँको कोखमा बास भइसकेका छौँ। उहाँले हामीलाई यत्तिकै गुण लाउनु भएको छ जत्तिकै यो जुनको आमा लाउनु भएको छ। तर समयको दूरीले गर्दाखेरि कोही शत्रु शत्रु हुनु पुगे, कोही मित्र हुनु पुगे, कोही नचिनेका हुनु पुगे। वास्तवमा यिनीहरू त सबै मेरो आमा भइसकेका छन्। यिनीहरू सबैले सुख पाउनुपर्छ, यिनीहरू सबैले दुःखबाट मुक्त हुनैपर्छ, यिनीहरू सबै दुःखबाट मुक्त भएर सुखबाट पतन हुनु भएन। यिनीहरू सबै मेरो तेरो भावना छोडेर उपेक्षा भावनामा रहनुपर्छ भनेर अब हामी मैत्री भावना ध्यान गर्छौँ। फेरि एकपल्ट ध्यानको आसनमा बस्नुहोला। अब अगाडिपट्टि आफ्नो आमा लगायत आफन्तहरूलाई हेर्नुहोस् है त, आफन्तहरू आफ्नो आमा बुबा कुटुम्ब हाम्रा हाम्रा भन्नेहरू हेर्नुहोस् त। यिनीहरू हाम्रा हुन्, यिनीहरूले मेरो भलो चाहन्छन्, यिनीहरू मेरा शुभचिन्तक हुन्। मैले दुःख पाएकोमा यिनीहरू खुसी छैनन्, मैले सुख पाएकोमा यिनीहरू खुसी हुन्छन्। यिनीहरू मेरा आफन्त हुन्, यिनीहरू सबैले सुख पाउन्, यिनीहरू सबैले चाहिँ दुःख नपाओस् भनेर मनलाई रिल्याक्स गर्ने। अब अर्को वर्गलाई हेऱ्यौँ जो शत्रु छन्, तपाईँलाई अप्ठ्यारो पार्ने, तपाईँलाई दुःख पाएकोमा खुसी हुने, तपाईँलाई सुख पाएकोमा डाहा गर्ने, तपाईँलाई हर हमेसा बदला लिन खोज्ने ती शत्रुहरूलाई हेर्नुहोस्। यिनीहरू शत्रु हुन्। यिनीहरू पनि पहिला जुन मेरो आमा भइसके, मैले यिनीहरूको कोखमा धेरैपल्ट बास भइसकेँ। यिनीहरूले मलाई उति नै गुण लागेको छ जतिको यो जुनको आमा लाउनु भएको छ। ती शत्रु हुनुपुगेका आमाहरूले पनि सुख पाउन्, सुख पाउने कुशल कर्म गरून्। त्यस्तै अब अर्को वर्गलाई हेर्नुहोस् जो हामी चिन्दैनौँ, नचिनेका व्यक्तिहरूले हेर्नुहोस्, उनीहरूले हामीलाई वास्ता गर्दैनन्, हामी सुख पाएको पनि चासो दिँदैनन्, हामी दुःख पाएको पनि चासो दिँदैनन्, को हो को हो जस्तो ठान्छन्। तर यी तटस्थ हुनु पुगेका सबै व्यक्तिहरू पनि मेरो पूर्व जन्मको आमा भइसके, मैले उहाँको कोखमा बास भइसकेँ, उहाँले मलाई उत्तिकै गुण लाउँछ जतिको यो जुनको आमा लाउनु भएको छ। र त्यो तटस्थ हुनु पुगेका सम्पूर्ण प्राणीहरूले पनि सुख पाउन्, सुख पाउने कुशल कर्म गरून्। यसरी भावना गरेर अब हामी तौलेनको अभ्यास गर्छौँ। सुख उता दिने, दुःख आफूले लिने, नडराइकन नहिचकिचाइकन। तर यो अभ्यास हामी श्वास प्रश्वासको माध्यमबाट गर्दैछौँ। जब तपाईँले सास छोड्नुहुन्छ, तपाईँले यसरी ध्यान गर्नु पर्यो कि तपाईँसँग भएको यश, ऐश्वर्य, सुख, समृद्धि, राम्रा कुराहरू सबै सेतो प्रकाश भएर ती आमाहरूलाई सर्लक्कै कन्जुसन नगरिकन सर्लक्कै दिएको महसुस गर्ने र उनीहरूले त्यसलाई उपभोग गरेको महसुस गर्ने। र सास तान्दाखेरि ती आमाहरूको दुःख, पीडा, शास्ति, क्लेशहरू कालो रूपमा चाहिँ नडराइकन सर्लक्कै आफूले लिएको महसुस गर्ने। अनि मनै मनले एकपल्ट भयो भने यसरी 21 पल्टसम्म लानुपर्छ यो तौलिनको अभ्यास। अब हाम्रो ध्यान सुरु हुन्छ। पहिला सास छोड्दाखेरि सुख उता दिने, सास लिँदाखेरि आमाको दुःख यता लिने, यस्तो किसिमले ध्यान गरौँ। एवं प्रकारले हामीले तौलिनको अभ्यास गऱ्यौँ 21 पल्टसम्म। र यो ध्यान गर्नलाई तपाईँलाई अहिले हामीले जुन यो पढ्यौँ अष्टशील मतिशील, यसले तपाईँलाई मद्दत दिन्छ। तपाईँले हरेक बिहान आफ्नो काममा जानु भने पहिला एकपल्ट सर पाठ गरेर जाने, त्यो दिनभरि तपाईँलाई रिस आउने छैन। रिस आइहाले तापनि रिसले काम गर्ने छैन, रिसले खराब काम गर्ने छैन। रिस आएर लेटको भइहाल्छ, त्यो जान्छ। त्यस कारण यसलाई हरेक दिन बिहान एकपल्ट तपाईँले पाठ गर्न सक्नुभयो भने यो धेरै महत्त्वपूर्ण हुन्छ। यति पनि हाम्रो ध्यानको सेसन यतिमै गरौँ। अब यसपछि हामी यो धोमाङको छोटो एउटा छ, यो म सर एकपल्ट म पढेर सुनाइदिन्छु। र यो ध्यान तपाईँले कुनै पनि बेला गर्न सक्नुहुन्छ। अलि शान्त वातावरण, कुनै पनि यस्तो गार्डनहरूमा जाँदाखेरि, आफ्नो कोठामा जाँदाखेरि, लामो यात्रा गर्दाखेरि कुनै पनि बेला तपाईँले गर्न सक्नुहुन्छ यो ध्यानहरू।